सुन ल, यहाँ धेरै कुरा बुझ्नुपर्छ। पहिला यहाँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पराग सेचन भन्ने चाहिँ बुझ्न पर्छ। त्यसपछिबाट गर्भाधान भनेको बुझ्न पर्छ। ल, त्योभन्दा अगाडि बुझ्नुपर्ने नयाँ शब्दहरू चाहिँ जस्तो यो चाहिँ के हो भन्दाखेरि पुङ्केसर। अब पुङ्केसरमा बुझ्नुपर्ने यहाँ के छ भन्दाखेरि एन्थर। यो चाहिँ भाले लिङ्ग कोष भयो, जुन पहिलो पहिलो हुन्छ नि त्यो चाहिँ के हो भन्दाखेरि एन्थर। एन्थर हामीले फुलमा राम्रोसँग हेर्न सक्छौँ। खै फुल कहाँ राखेँ मैले अघि? हो यो है, यो पार्ट चाहिँ के हो त? यो पहिलो पहिलो तिमीले देखाएको छैन यो छ। यो पार्ट के हो भन्दाखेरि एन्थर। यसलाई के भन्छ अरे? एन्थर हो। एन्थर भन्दा मुनि छ नि यो, यसको नाम के हो? फिलामेन्ट। यसलाई के भन्दो रहेछ? फिलामेन्ट भन्छौँ। तलको त्यान्द्रालाई हामी भन्छौँ के त भन्दाखेरि फिलामेन्ट भन्छौँ भन्ने बुझ्नु पर्यो है। यो चाहिँ के भन्दाखेरि फुलको भाले चाहिँ भाग हो किन? एन्थरभित्र के हुन्छ फेरि? अब परागकण हुन्छ भन्ने बुझ्नु पर्यो एउटा। यो चाहिँ पुङ्केसरको है, एन्थरभित्र परागकण हुन्छ भन्ने बुझ्नु पर्यो। अब अर्को के हुन्छ भन्दाखेरि स्त्रीकेसर, यो पोथी भाग हो होइन? हो। यसमा चाहिँ हुन्छ के भन्दाखेरिमा यी सबभन्दा माथि भागमा के हुन्छ? स्टिग्मा हुन्छ। माथि के हुन्छ अरे? स्टिग्मा हुन्छ। त्योभन्दा मुनि के हुन्छ? स्टाइल हुन्छ। त्योभन्दा मुनि ओभरी हुन्छ। ओभरीभरि भित्र के हुन्छ? ओभ्युल हुन्छ। यो चाहिँ केमा हुन्छ? स्त्रीकेसरमा हुन्छ। यो चाहिँ पोथी भाग हो होइन? सबभन्दा माथि स्टिग्मा होइन, त्यसपछि स्टाइल र ओभरी। अब यसको विशेषता हेर, स्टिग्मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो हल्का हल्का गम जस्तो टाँसिने खालको जस्तो हुन्छ। स्टिग्मा चाहिँ के अरे? टाँसिने खालको जस्तो। स्टाइल चाहिँ एकदम के हो? चिप्लो। यहाँ आउने बित्तिकै के भइहाल्छ? यहाँ चिप्लो भइहाल्छ। ओभरीभित्र के हुन्छ त? ओभ्युल। ओभ्युललाई चाहिँ के तुलना गर्नु भन्दाखेरि जस्तो महिलाको के त ओभरी भनेको चाहिँ पार्टीघर जस्तो, ओभ्युल भनेको चाहिँ के त अन्डा जस्तो, डिम्ब भन्छ नि होइन, डिम्ब अथवा के जस्तो भन्ने तुलना गर्ने। अब हेर, अब किराहरूले हो, किराहरूले अथवा कुनै आफैले के भइदिन्छ भन्दाखेरि यो एन्थरभित्र रहेको परागकण कहाँ पुग्छ? यी स्टिग्मामा पुग्छ। हो, यही प्रक्रियालाई चाहिँ हामी के भन्छौँ त? परागसेचन भन्छौँ। परागण भनेको भाले लिङ्ग कोष भयो, अनि स्टिग्मा पछि ओभ्युलसम्म पुग्नुपर्छ नि त। हो, त्यही स्टिग्मासम्म पुग्ने प्रक्रिया चाहिँ हामी के भन्छौँ रे? परागसेचन। यो हावाबाट पनि हुन्छ, जनावरबाट पनि हुन्छ, किरा फट्याङ्ग्राबाट पनि हुन्छ। यही प्रक्रियालाई हामी के भन्छौँ? परागसेचन भन्छौँ। एन्थरभित्र रहेको परागकण स्टिग्मासम्म पुग्ने प्रक्रियालाई के भनिन्छ? परागकण भनिन्छ। के अरे? परागसेचन भनिन्छ। अब के हुन्छ यी? अब मानि यो पहेँलो पहेँलो छ नि यहीँ, यो पहेँलो पहेँलो कहाँ आइपुग्यो? अब यी स्टिग्मामा आइपुग्यो। यो कस्तो बनाउँछ भने टाँसिने हुन्छ भने यो टाँसिन्छ। त्यो यहाँ आउने बित्तिकै यो स्टाइल त चिप्लो हुन्छ, स्टाइलभित्रबाट ओभरभित्र कहाँ आइपुग्छ? अब ओभ्युलमा आइपुग्छ। त्यो परागकण कहाँ आइपुग्छ? ओभ्युलमा। ओभ्युल भनेको के मान्ने भनेको? अन्डा जस्तो मान्ने भनेको पारीघर। यो ओभर भनेको पारीघर मान्ने, ओभ्युल अन्डा हो। अब यो ओभ्युल भनेको चाहिँ के हो? पोथी लिङ्ग कोष भयो। हो, अब भाले लिङ्ग कोष र पोथी लिङ्ग कोष मिलेपछि यहाँनिर के बन्छ? जाइगोट बन्छ। भनेको नयाँ बच्चा हुँदा के चाहिन्छ? भाले लिङ्ग कोष र पोथी लिङ्ग कोष मिल्नुपर्छ होइन? हो, कहाँनिर मिलन हुँदो रहेछ? यहाँ ओभ्युल भित्रमा गएर के हुन्छ? मिलन हुन्छ। अनि के बन्छ? जाइगोट बन्छ। अनि के हुन्छ? गर्भाधान हुन्छ। हो, अनि पछि गएर यो ओभरी छ नि ठुलो ओभरी चाहिँ के बन्छ भन्दाखेरि फल बन्छ। ओभरी चाहिँ गएर के बन्छ अरे? फल बन्छ, ठुलो हुन्छ नि त। अनि यो ओभ्युल चाहिँ यो जुन भ्रूण छ नि त्यो चाहिँ के बन्छ त? अब बिउ बन्छ। यी पछि गएर त्यो बन्छ के त? बिउ। त्यही भएर फलभित्र के हुन्छ? बिउ बन्छ। जस्तो आँप हेर, आँपभित्रको फल भयो, भित्र के हुन्छ? कोया। त्यो कोया चाहिँ यो ओभ्युल र परागकण मिलेर बनाएको हुँदो रहेछ। ओभरी भनेको चाहिँ हामीले खाने गुदी चाहिँ के रहेछ? ओभरी रहेछ। आँपको हो, स्याउको हो, सबै फल चाहिँ के हुन्छ? त्यही किसिमको हुन्छ। यसरी के हुन्छ? यी बिउ बनेर अब नयाँ, अब यो बिउलाई फेरि के त नयाँ वातावरणमा रोप्यो भने फेरि के त त्योबाट नयाँ बिरुवा उम्रन्छ। यसरी बिरुवामा के हुन्छ? प्रजनन हुन्छ। यो सबै कुरा चाहिँ अब लेख्न पर्छ। अब यहाँ पनि हेरी, यहाँ सबै एकैचोटिमा देख्न सकिन्छ। यी।
यो बाहिरको के हो यी भन त, नाम भन त अब। यो बाहिरको यो हरियो पत्रदल, गुड, सधैँ बाहिर हुन्छ। यसले फुलको के गर्छ? सुरक्षा गर्छ। ल, अनि यो पत्रदलभित्र के छ यो यी? पुष्पदल। यसले के कार्य गर्छ? किराहरूलाई के गर्छ? आकर्षित गर्छ र परागसेचनमा सहयोग गर्छ। अब यहाँ यो बाहिरको यो छ नि, यो चाहिँ के हो? पुङ्केसर। पुङ्केसरभित्र यो पहेँलो पहेँलो छ नि, यो के हो? परागकण हो। अनि यो तल यहाँ यो यसको मुनि छ नि यहाँ, यो चाहिँ के हो भन्दाखेरि स्त्रीकेसर, गाइनोसियम होइन हो। यो भित्र चाहिँ के त स्टिग्मा हुन्छ, स्टाइल हुन्छ, ओभरी हो। यही परागकण यो पहेँलो भाग चाहिँ यहाँ के त ओभरीभित्र गएर चाहिँ जाइगोट बन्छ र गर्भाधान हुन्छ। अनि गर्भाधान पछि के त बिउ र के बन्छ? फल बन्छ। यसरी बिरुवामा यी जब फुल धेरै हुन्छ फल पनि के लाग्छ? धेरै लाग्छ। हावाले फुल त्यो फल के अरे फुल झार्यो भने फल दिन्छ त? दिँदैन। हावाहुरीले यदि लुच्चीको आँपको फुलहरू सबै झार्यो भने त्यसमा के हुँदैन? फल दिँदैन। भनेपछि यही फुलबाट के बन्ने रहेछ? फल बन्ने रहेछ। यसरी तिमीहरूले यो बुझ्न पर्छ है।